के तपाई आफ्नो शरीरको तौल नघटेर चिन्तित हुनुहुन्छ? यदि त्यस्तो हो भने आउनुहोस्, आज हामी शरीरमा तौल कसरी घटाउने भनेर विशेष चर्चा गर्नेछौँ। तपाईको तौल एक दिन वा महिना दिनको परिणाम होइन, यो त लामो समयदेखि चल्दै आइरहेको तपाईको जीवनशैलीको नतिजा पनि हो। यदि तौल कम गर्नु छ भने धैर्य गर्नुहोस्। जो व्यक्तिसँग धैर्य हुन्छ उसले चाहेको कुरा पाउन सक्छ। तौल घटाउन पनि समय लाग्छ। सुरुको एक दुई हप्ता तपाईको तौलमा कुनै अन्तर नआउन पनि सक्छ, तर यसो भयो भन्दैमा धैर्य गुमाउनु हुँदैन। केही समय पर्खनुहोस्, बिस्तारै तौल घट्दै जानेछ। तौल घटाउन आफूले गरेको प्रयासप्रति विश्वास गर्नुहोस्। यदि तपाई दैनिक जिम गइरहनु भएको छ तर तपाई जिम गए पनि केही फाइदा छैन भन्नुहुन्छ भने तपाईको अचेतन मनले पनि त्यही कुरा मान्छ र त्यसबाट तपाईलाई केही फाइदा हुँदैन। त्यसैले आफूमा परिवर्तन ल्याउनु छ भने सकारात्मक सोच राख्नुहोस् र आफ्नो प्रयासमा विश्वास गर्नुहोस्। नास्तापछि पानीलाई मुख्य ड्रिङ्क बनाउनुहोस्। नास्ताको बेला सुन्तलाको रस, चिया, दुध लिन सकिन्छ, तर त्यसपछि दिनभर पानी मात्र प्रयोग गर्नुहोस्। कोल्ड ड्रिङ्क छुँदा पनि नछुनुहोस् र चिया कफीमा पनि नियन्त्रण राख्नुहोस्। यसबाट तपाईँले दैनिक करिब 250 क्यालोरी कम गर्न सक्नुहुनेछ। कति क्यालोरी खानुहुन्छ त्यसमा 10% थप्नुहोस्। यदि तपाईँ दैनिक 1800 क्यालोरी भएको खाना लिनुहुन्छ तर तौल नियन्त्रण भएको छैन भने तपाईँ आफ्नो क्यालोरीको गलत अनुमान लगाइरहनु भएको छ। तपाईँले आफ्नो अनुमानित क्यालोरीमा 10% थप्नुहुन्छ भने अनुमानित बढी मिल्न सक्छ। जस्तै 1800 क्यालोरीमा 10% अर्थात् 180 थपेर 1980 क्यालोरी लिन सक्नुहुन्छ। शरीरको तौल घटाउनु नै छ भने बिहान दिउँसो बेलुकी खानुको सट्टा 5-6 पटक थोरै थोरै खाने मानिसले 30% कम क्यालोरी उपभोग गर्छ। दिनको धेरै पटक खाँदा शरीरले कम इन्सुलिन निकाल्छ, जसले ब्लड सुगरलाई सही राख्छ र भोक पनि कम लाग्छ। दैनिक 45 मिनट हिँड्नुहोस्। दैनिक 45 मिनटको हिँडाइले तपाईँको शरीरमा तौल बढ्न पाउँदैन। यदि तौल घटाउन चाहनुहुन्छ भने कम्तीमा पनि 45 मिनट हिँड्नुहोस्। यसो गर्ने भने खानपानमा परिवर्तन नल्याइकन पनि तपाईँ एक वर्षमा कम्तीमा पनि 15 किलो तौल घटाउन सक्नुहुनेछ। तर टहलिने काम भने बिहानको स्वच्छ हावामा गर्नुपर्छ। यसका लागि बिहान सबेरै उठ्ने बानी बसाल्नुहोस्। निलो रङको बढी प्रयोग गर्नुहोस्। निलो रङले भोक कम गर्छ। खाना खाँदा निलो प्लेटमा प्रयोग गर्नुहोस्। टेबलमा निलो कपडा प्रयोग गर्नुहोस्। आफ्नो पुरानो कपडा दान दिनुहोस्। यदि तपाईँले तौल घटाइसक्नु भएको छ भने आफ्ना पुराना ठिक नभएका कपडा दान दिनुहोस्। यसो गर्नाले एक त तपाईँलाई दान दिन पाएकोमा आत्मसन्तुष्टि हुनेछ भने अर्कोतिर फेरि मोटाएकोमा कपडा किन्नुपर्नेछ भनेर तपाईँ तौल नियन्त्रणमा उत्प्रेरित हुन सक्नुहुनेछ। खाना खान सानो प्लेट प्रयोग गर्नुहोस्। अध्ययनका अनुसार जति भोक लागे पनि यदि तपाईँको अगाडि थोरै खाना राखिएको छ भने थोरै खानुहुनेछ र धेरै खाना राखिएको छ भने धेरै खाना खानुहुनेछ। त्यसैले कम खाना खान सानो थालमा वा सानो प्लेटमा थोरै खाना राखेर खानु उपयुक्त हुनेछ। चिया कफीका लागि पनि सानो कप नै प्रयोग गर्नुहोस्। खाना खाने ठाउँमा ऐना लगाउनुहोस्। यदि खाना खाने ठाउँमा ऐना लगाउने भने मानिस आफ्नो शरीर देखेरै तौल कम गर्नतिर लाग्छ। चिया कफी बनाउँदा या दुध पिउँदा कम चिल्लो भएका दुध मात्र प्रयोग गरौँ। यस्तो दुधमा क्याल्सियम बढी र क्यालोरी कम हुन्छ। 90% खाना घरमै खाउँ। सकेसम्म घरमै खाने बानी बसालौँ। बाहिरको खानामा बढी चिल्लो पदार्थ र बढी क्यालोरी हुन्छ, यसबाट बच्नुपर्छ। खाना खाँदा बिस्तारै खानुहोस्। बिस्तारै खाँदा तपाईँको दिमागले पेट भरिएको सङ्केत पहिले गर्नेछ र तपाईँले कम गर्न सक्नुहुनेछ। हामी भोकै नलागी यत्तिकै पनि खान्छौँ। कतिपय मानिसहरू बोर लाग्दा, नर्भस हुँदा या बानी लागेका कारण पनि यत्तिकै खान्छन्, तर यसो गर्नु ठिक होइन। वास्तवमा भोक लागेपछि मात्र खानुहोस्। जुसको सट्टा फल खानुहोस्। फलले जुसको तुलनामा भोक पनि कम गर्नेछ र अन्य खाना पनि कम खानुहुनेछ। धेरै हिँड्नुहोस्। जति बढी हिँड्नुहुन्छ उति बढी तपाईँको क्यालोरी खर्च हुन्छ। लिफ्टको ठाउँमा सिँढीको प्रयोग गर्नुहोस्। वरिपरिका ठाउँमा पैदलले हिँड्नुहोस्। अन्यत्र सम्भव नभए पनि कमसेकम दिनको 2 पटकसम्म आफ्नो घरको छतको चक्कर मार्नुहोस्। अथवा एकपटक कुनै गाह्रो काम गर्नुहोस्। हप्तामा कम्तीमा पनि एकपटक गाह्रो काम गर्नुहोस्, जस्तो कि आफ्नो बाइक वा कार आफै धुन सक्नुहुन्छ, बच्चाको साथमा घुम्न जान सक्नुहुन्छ, आफ्नो जीवनसाथीलाई घरको काममा सहयोग गर्न सक्नुहुन्छ। साँझ कम खानुहोस्। एक अध्ययनका अनुसार तपाईँ जति बढी दिनको समयमा खानुहुन्छ, रातको समयमा उति नै कम खानुहोस्।
तपाईले दिउँसो खाएको खानाको क्यालोरी रातको समयमा खर्च हुने सम्भावना बढी हुन्छ। समय पाउने बित्तिकै र अवस्थाले साथ दिएसम्म गीत बजाएर नाच्नुहोस्। यसो गर्दा तपाईलाई मनोरञ्जनका साथै क्यालोरी पनि खर्च हुन्छ। यदि नृत्यलाई रुटिन बनायो भने अझ बढी राम्रो हुन्छ। हरेक बिहान हल्का मनतातो पानीमा कागती र मह मिसाएर सेवन गर्नाले पनि तौल कम हुन्छ। दिउँसोमा खाना खानु अघि 3 गिलास पानी पिउने, यसो गर्नाले भोक कम लाग्छ। यदि तपाई तौल घटाउन चाहनुहुन्छ भने भोक लागेको बेलामा केही थोरै खानाले लाभ मिल्नेछ। तपाईलाई आजको स्वास्थ्य सल्लाह कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोस्। तपाईको सुझाव अनुसार हामी फेरि अर्को सल्लाह लिएर आउने नै छौँ। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।